नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 जेठ 20 देखि 26 गतेसम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता आर्थिक पक्ष बलियो रहनेछ। तपाईले आफ्नो करियरको विकासमा मद्दत गर्ने व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ। कम्प्युटर क्षेत्रसँग सम्बद्ध व्यक्ति वा यससँग व्यापार गर्नेहरूलाई यो साता कामको कुनै कमी हुने छैन। तपाईको आत्मविश्वास बलियो हुनेछ। घरमा वातावरण निकै राम्रो रहनेछ। प्रेम सम्बन्धमा निकटताको अनुभव गर्नुहुनेछ। उच्च पदमा बसेका व्यक्तिको आम्दानी बढ्न सक्छ। नयाँ घर किन्ने सोचमा हुनुहुन्छ भने साता तपाईको लागि शुभ रहनेछ। व्यापारमा तपाईले धेरै व्यवहारिक दृष्टिकोणका साथ काम गर्नुपर्नेछ। सोमबार, मंगलबार र शनिबार शुभ दिन रहनेछन्। रियल इस्टेटमा यो हप्ता व्यापार बढ्नेछ, जसले उनीहरूको आर्थिक पक्षलाई धेरै बलियो बनाउनेछ। न्यायिक प्रक्रियामा पनि विजय हुनेछ। समाजमा तपाईको श्रेष्ठता बढ्नेछ। धन प्रचुर मात्रामा हुनेछ। तपाईको लगानी योजनाले आर्थिक पक्षलाई बलियो बनाउनेछ। यो साता धैर्य राख्नुहोस् र हतारमा कुनै निर्णय नगर्नुहोस्। आफ्नो खर्च नियन्त्रण गर्नुहोस् र बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित एक माला जप गर्नुहोस्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि यो साता आर्थिक दृष्टिकोणले राम्रो रहनेछ। तपाईलाई अचानक ठूलो धनराशि प्राप्त हुन सक्छ, जसका कारण तपाई आफ्ना सन्तानको जिम्मेवारी पूरा गर्न सफल हुनुहुनेछ। यो साता तपाई आफ्नो निर्णयमा अडिग रहनुहुनेछ। यसमा सफलता पनि मिल्नेछ। तपाईको मेहनत र क्षमता दुवै बढ्नेछ। तपाईको राशिमा शुभ ग्रहहरूको प्रभावले राम्रो सफलता दिन सक्छ। तपाई आफ्नो आर्थिक अवस्थाको बारेमा धेरै सचेत हुनुहुनेछ। त्यसकारण तपाई आफ्नो व्यवसाय विस्तार गर्न विशेष रुचि राख्नुहुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। धार्मिक मामिलामा धेरै सक्रिय रहनुहुनेछ। धन सम्बन्धी समस्या समाधान हुन सक्छ। यो साताले तपाईको करियरमा केही राम्रो संकेत दिनेछ। व्यापारी वर्गका लागि शुभ रहनेछ। तपाईको व्यवसायबाट राम्रो नाफा हुनेछ। जति धेरै लगानी गर्नुहुन्छ त्यति नै धेरै लाभ हुनेछ। तपाईको जागिर र व्यवसायमा केही परिवर्तनको संकेत मिल्नेछ। दाम्पत्य जीवनमा केही समस्याको सामना गर्नुपर्नेछ। तपाई आफ्नो जीवनसाथीको बारेमा चिन्तित हुन सक्नुहुन्छ। समस्या समाधानका लागि शिव चालिसा नियमित पाठ गर्नुहोस् र शिव मन्दिरमा दूध चढाउनुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता ठूलो अवसर छ। सरकारी जागिरमा काम गर्ने व्यक्तिहरूले कुनै सानो व्यवसाय गर्ने सोच बनाएका छन् भने त्यसका लागि समय निकाल्न सक्नेछन्। यो साता कार्यस्थलमा कुनै परिवर्तन गर्नुअघि सोच्न आवश्यक हुनेछ। नयाँ काम पाउन सकिनेछ। यो साता केही व्यक्तिहरूले आफ्नो जागिर छोडेर नयाँ काममा लाग्नेछन्। यो साता राम्रो व्यापार हुनेछ, जसले व्यापारीको बैंक ब्यालेन्स मजबुत बनाउनेछ। मदिरा व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले पनि यो साता राम्रो नाफा कमाउनेछन्। सम्भव भएसम्म लक्ष्य प्राप्त गर्न गैरकानुनी तरिकाहरू अपनाउनु हुँदैन। नयाँ कामको खोजीमा रहेकाहरू सफल हुनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। बुबाको स्वास्थ्यमा केही खराबी आउन सक्छ, जसकारण तपाई अलि चिन्तित हुनुहुनेछ। यो साता शोकको खबरले परिवारमा ठूलो तनाव हुनेछ। कानुनी मामिलामा लापरवाही हुनु हुँदैन। पैसाको मामिलामा कसैलाई धेरै विश्वास नगर्नुहोस्। दाम्पत्य सम्बन्धमा मधुरता बढ्नेछ। तपाई नयाँ लक्ष्यहरूको सन्दर्भमा धेरै सक्रिय हुनुहुनेछ। प्रेम जीवन निकै रोमान्टिक रहनेछ। जीवनमा नयाँ प्रेम सुरु हुन सक्छ। तपाईको भविष्यमा विवाहको योजना पनि बनाउन सक्नुहुन्छ। समस्या समाधानका लागि दैनिक विष्णु सहस्र नाम स्तोत्र नियमित पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता तपाईका लागि एकदम व्यस्त रहनेछ। लामो समयदेखि रोकिएको काम पूरा गर्नमा व्यस्त हुनुहुनेछ। यदि तपाईले आफ्नो पैसा कतै लगानी गर्नुभयो भने तपाईले यसलाई भविष्यमा दोबर पाउनुहुनेछ। आफ्नो करियर सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। तपाईले आफ्नो करियरको बारेमा धेरै गम्भीरतापूर्वक योजना बनाएर गरेका काममा सफलता मिल्नेछ।
रोजगारी भएका व्यक्तिहरूले व्यापार योजना बनाउन सक्छन्। तपाईको सिप विकासको लागि उपयोगी कदमहरू लिन सक्नुहुन्छ। विवाहयोग्य व्यक्तिहरूले राम्रो वैवाहिक सम्बन्ध पाउन सक्छन्। आफ्नो स्वास्थ्यप्रति पनि सचेत हुनुपर्छ। तपाईलाई केही शारीरिक पीडा हुन सक्छ, यसको कारण तपाई चिन्तित रहनुहुनेछ। यो साता आम्दानी बढ्न सक्छ। अनुशासनमा रहेर काम पूरा गर्नुहुनेछ। नयाँ व्यापार सम्झौता हुनेछ। तपाईले नयाँ व्यक्तिहरू भेट्नुहुनेछ जसले तपाईको व्यवसाय बढाउन मद्दत गर्नेछ। यो साता केही व्यक्तिको जग्गा विवाद बढ्नेछ। अदालत र प्रहरीमा थप यात्रा गर्नुपर्नेछ। व्यवसायका लागि यो साता राम्रो रहनेछ। आर्थिक अवस्था मजबुत रहनेछ र नयाँ कम्पनीसँग सम्झौता हुनेछ। व्यापारमा उधारो दिनुभएको पैसा यो साता प्राप्त हुनेछ। समस्याहरू सजिलै समाधान गर्न आफ्नो कूटनीतिक बुद्धिको सहयोग लिनुपर्नेछ। समस्या समाधानका लागि लक्ष्मी चालिसाको पाठ गर्नुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई यो साता करियरको हिसाबले सुखद नतिजा प्राप्त गर्ने अवसर मिल्नेछ। वैदेशिक व्यापार व्यवसाय गर्नेहरूका लागि यो साता लाभदायक साबित हुनेछ। इलेक्ट्रोनिक सामान बेच्ने व्यापारीले आफ्नो उत्पादन बेच्न खासै कसरत गर्नु पर्दैन। विद्युतीय र एसीको काम गर्ने मेकानिक्सहरूले धेरै नयाँ काम पाउनेछन्, जसका कारण धेरै राम्रो आर्थिक लाभ हुनेछ। स्वार्थी र मिजाजपूर्ण व्यवहारले परिवारको सौहार्दपूर्ण वातावरणलाई बिगार्न सक्छ। कार्यस्थलमा तपाईको प्रभुत्व अचानक बढ्नेछ। प्रभावशाली व्यक्तिको प्रभावमा पर्न सक्छ। तपाई आफ्नो क्षमता मानिसहरूको अगाडि राम्रोसँग प्रदर्शन गर्न सक्षम हुनुहुनेछ। बैंकिङ तथा सेवा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो रहनेछ। शत्रुलाई जित्न सफल हुनुहुनेछ। तपाईको कुनै पनि मनोकामना पूरा हुन सक्छ। सासू ससुरासँग सम्बन्ध बिग्रने देखिन्छ। सावधान रहनुहोस्। यो साता मनमानी ढङ्गले लगानी नगर्नुहोस्। राम्ररी सोचेर र विज्ञको सल्लाह लिएर मात्रै लगानी गर्नुहोस्, लाभदायक हुनेछ। यो साता कुनै महिलाको कारणले तपाईको सामाजिक प्रतिष्ठामा ह्रास आउने देखिन्छ। सावधान रहनुहोला। यो साता तपाईलाई अहंकारलाई भित्रिन नदिन सल्लाह दिइन्छ। समस्या समाधानका लागि ओम घृणी सूर्याय नमःको नियमित जप गर्नुहोस् र सूर्यलाई जल चढाउनुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता रचनात्मक कार्यमा सफलता मिल्नेछ। अरूलाई पनि सहयोग गर्न अगाडि आउनुहुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। हतारमा कुनै पनि काम नगर्नुहोस्, अन्यथा काम बिग्रन सक्छ। व्यापार व्यवसायमा अपेक्षित सफलता मिल्नेछ। यो साता नयाँ जानकारी सङ्कलन गर्ने इच्छा हुनेछ। यस कारणले गर्दा तपाई अध्ययनमा धेरै रुचि लिनुहुनेछ। व्यापार सम्बन्धमा रहेको असमझदारी यो साता समाधान हुनेछ। तपाईको भाग्य अचानक चम्किन सक्छ। राम्रो प्रसिद्धि पनि मिल्न सक्छ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। रुचि अनुसार काम गर्दा मानसिक सन्तुष्टि मिल्नेछ। यो साता तपाईको लागि राम्रो रहनेछ। कार्यक्षेत्रमा धेरै सफलता मिल्नेछ। तपाईले धेरै राम्रो करियर अवसरहरू पाउन सक्नुहुन्छ। तपाईको आत्मविश्वास बढ्नेछ। तपाईलाई कडा परिश्रम गर्न उत्प्रेरित गर्नेछ। व्यक्तिगत सम्बन्धमा सावधानी अपनाउनु पर्नेछ। वैवाहिक सम्बन्धमा केही तनावको सामना गर्नुपर्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता कार्यस्थलमा परिवर्तनको लागि प्रयास गर्नुहुनेछ। मानिसहरू तपाईबाट सल्लाह लिन मन पराउँछन्। तपाई गम्भीर विषयहरूमा अनुसन्धान कार्य सुरु गर्न सक्नुहुन्छ। यो साता तपाईलाई समस्यामा पार्न खोजिरहेका शत्रुहरूमाथि हावी हुनुहुनेछ। अधिकारी वर्गले तपाईको धेरै प्रशंसा गर्नेछन्। मातापिताबाट राम्रो सहयोग मिल्नेछ। कला र सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो सिप प्रदर्शन गर्न एक धेरै सुन्दर प्लेटफर्म प्राप्त गर्नेछन्। कविले आफ्नो कविता वाचन मार्फत श्रोताबाट धेरै ताली र प्रशंसा पाउनेछन्। होटल पर्यटन व्यवसायीहरूको यो साता निकै राम्रो रहनेछ। पैतृक सम्पत्तिको सम्बन्धमा परिवारका सदस्यहरूसँग विवाद बढ्नेछ। तपाईको दैनिकी धेरै अव्यवस्थित हुन सक्छ। आफ्ना कमजोरीहरू मानिसहरूमाझ छलफल नगर्नुहोस्। कतिपयले तपाईलाई खिसी गर्ने प्रयास गर्नेछन्। परिवारका कतिपय सदस्यहरू तपाईप्रति ईर्ष्यालु हुन सक्छन्। विवादित विषयमा टिप्पणी नगर्नुहोस्। यस समयमा तपाई जति शान्त रहनुहुन्छ, समय तपाईको लागि त्यति नै लाभदायक हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता निकै फलदायी रहनेछ। काममा महिला अधिकारीबाट सहयोग प्राप्त हुने देखिन्छ। परिवारमा मान सम्मान बढ्नेछ। तपाईलाई आफ्नै मान्छेले धोका दिइरहेको देखिन्छ। सावधान रहनुहोस् र त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस्। यो साता परिस्थितिको सदुपयोग गर्ने प्रयास गर्नुहुनेछ। कार्यस्थलमा आफ्नो छवि सुधार्न सफलता मिल्नेछ। उच्च शिक्षाका लागि साता निकै महत्त्वपूर्ण छ। व्यावसायिक शिक्षामा लागेका व्यक्तिहरूलाई अचानक रोजगारीको अवसर मिल्न सक्छ। व्यापार व्यवसायमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। श्रीमतीको स्वास्थ्य कमजोर भएकाले उनलाई अस्पताल भर्ना गर्नुपर्ने हुनेछ। यो साता शेयर बजारमा पैसा लगानी गर्दा धेरै छनौट र सावधान रहनुहोस्। यो साता व्यावहारिक बन्ने प्रयास गर्नुहोस् र आफ्नो प्रेम जोगाउनुहोस्। रिसले नकारात्मक असर पार्ने सम्भावना हुन्छ। आफ्नो रिस गुमाउँदा एक आशाजनक अवसर टाढा जानेछ, ध्यान दिनुहोला। यदि दाम्पत्य जीवनमा कुनै विवाद जस्तै स्थिति छ भने यो साता तपाईले अलिकति धैर्य र शान्त रहनुपर्नेछ। समस्या समाधानका लागि आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साता मध्यम रहनेछ। तपाईको कुनै साथी वा छिमेकीबाट केही तनाव हुन सक्छ, जसको कारण तपाईको मन अशान्त रहनेछ। बुबाको सहयोगमा समस्याको समाधान खोज्न सफल हुनुहुनेछ। तपाईले केही ठाउँहरूमा लगानी गर्ने मौका पाउनुहुनेछ, जहाँ तपाईले खुला रूपमा लगानी गर्नुहुनेछ। तपाईले आफ्नो बोली नियन्त्रण गर्न आवश्यक हुनेछ। यो साता समाजसेवा सम्बन्धी कार्यमा केही सहभागिता देखाउन सकिनेछ। जीवनसाथीको सल्लाह लिएर काम गर्नु शुभ रहनेछ। परिवारमा शुभ कार्य हुन सक्छ। व्यवसाय विस्तारका लागि ऋण लिन सकिनेछ। पुराना साथीभाइहरूसँग भेटघाट हुनेछ। करियरको दृष्टिकोणले यो साता निकै महत्त्वपूर्ण रहनेछ। तपाईको व्यवसायको लागि नयाँ योजनाहरू साकार गर्न धेरै मद्दत गर्नेछ। काममा केही नयाँ उपलब्धि हात पार्न सकिनेछ। यो साता कसैसँग साझेदारीमा नयाँ व्यापार सुरु गर्न सक्नुहुन्छ। रोजगारीमा रहेका व्यक्तिहरूले आफ्नो काममा पूर्ण सम्मान पाउनेछन्, जसले मन प्रसन्न रहनेछ। तपाईको क्रोधित र चिडचिडा स्वभावको कारण नजिकका मानिसहरू पनि तपाईबाट टाढा रहनेछन्। परिवारका सदस्यहरूको व्यवहारबाट तपाई असन्तुष्ट हुन सक्नुहुन्छ। समस्या समाधानका लागि ओम गण गणपताय नमको 108 पटक जप गर्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता आइरहेको आर्थिक बाधा हट्नेछ। आम्दानीका धेरै नयाँ स्रोतहरू सिर्जना हुनेछन्। यो साता सहकर्मीको सहयोगमा पुराना काम गर्न सकिनेछ। श्रमिक वर्गले यो साता काममा ठूलो बाधाको सामना गर्नुपर्नेछ। यस साता घर जग्गा व्यवसायीले राम्रो कारोबार पाउने देखिँदैन। चित्रकला र डिजाइन गर्ने व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्नेछन्। करियरमा प्रगति हुनेछ र आर्थिक पक्ष बलियो हुनेछ। तपाईको रोकिएको परियोजना यो साता सुरु हुनेछ। तपाईको योजनाहरूले आकार लिन थाल्नेछ, जसले तपाईलाई धेरै खुसी बनाउन सक्छ। मानिसहरूले तपाईको प्रतिभाको प्रशंसा गर्नेछन्। प्रेम विवाहमा परिवारको सहयोग मिल्नेछ। तीर्थयात्राका सम्बन्धमा घरमा छलफल हुनेछ। युवाहरूले करियर सम्बन्धी कुनै पनि समस्याको समाधान पाउन सक्छन्। व्यापार विस्तारको सन्दर्भमा तपाई थोरै भावुक हुन सक्नुहुन्छ, तर भावनात्मक हुनु यो साता ठिक छैन। अरूको काममा बाधा गर्नाले इज्जत घट्नेछ, ध्यान दिनुहोला। समस्या समाधानका लागि राम रामाय नमको नियमित जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता सेल्स तथा मार्केटिङसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो बोली र भाषा दुवै मिठासपूर्ण राख्नुपर्छ। तपाईको जिद्दी मनोवृत्तिको कारण वरिष्ठ सहकर्मीबाट आलोचनाको सामना गर्नुपर्नेछ। यो साता अनावश्यक खर्चबाट बच्नुपर्नेछ। तपाईले आफ्नो व्यवसायमा कुनै नयाँ सम्झौतालाई अन्तिम रूप दिनका लागि आफ्ना भाइहरूसँग परामर्श गर्न सक्नुहुन्छ। काम गर्ने व्यक्तिले आफ्नो काममा प्रगति देख्न सक्छ, जसले मनलाई खुसी बनाउनेछ। सरकारी काममा सफलता मिल्नेछ। कृषि कार्यमा संलग्न व्यक्तिहरूका लागि साता शुभ रहेको छ। व्यापारिक कार्यमा धेरै व्यस्त रहनुहुनेछ। महत्त्वपूर्ण निर्णय लिनमा आत्मविश्वासले भरिपूर्ण रहनेछ। सामाजिक कार्यमा विशेष रुचि रहनेछ। प्रशासनसँग सम्बन्धित व्यक्तिहरूलाई उच्च पद पाउन सक्छन्। दर्शन र अध्यात्मतर्फ झुकाव भएका व्यक्तिहरूसँगको तपाईको अन्तर्क्रिया बढ्नेछ। तपाईले आफ्नो व्यापार स्थान परिवर्तन गर्न विचार गर्न सक्नुहुन्छ। कार्यस्थलमा शत्रुहरू सक्रिय हुन सक्छन्। थप सतर्कता अपनाउनुपर्छ। अतिरिक्त खर्च हुनेछ, त्यसैले बजेटको विशेष ख्याल गर्नुहोस्। साताको अन्त्यमा खर्च बढ्न सक्छ। पारिवारिक जिम्मेवारीमा धेरै सजग रहनुहुनेछ। घरभित्र केही परिवर्तन आदि गर्न सकिन्छ। तपाईलाई आफ्नो जीवनसाथीबाट पर्याप्त सहयोग र साथ प्राप्त हुने देखिन्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहनेछ। मेहनतको पूरा फल प्राप्त हुनेछ। यदि तपाईँ व्यवसायको क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने राम्रो नाफा पनि कमाउनुहुनेछ। तपाईले आफ्नो कार्यस्थलमा केही पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै सरकारी ठेक्का प्राप्त गर्न चाहनुहुन्छ भने त्यसमा सफलता पाउन सक्नुहुन्छ। विवाहयोग्य व्यक्तिको विवाह निश्चित हुन सक्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रोजगारी भएका व्यक्तिलाई नयाँ कामको प्रस्ताव आउन सक्छ। साताको मध्यमा अन्तर्वार्तामा भाग लिनुभयो भने सफलता मिल्नेछ। तपाईको मेहनतले फल दिनेछ। यस समयमा तपाईले आफ्नो करियरमा केही ठूलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। व्यापारिक दृष्टिकोणले यो साता निकै महत्त्वपूर्ण रहनेछ। यो साता सेयर बजार वा कोमोडिटी बजारमा लगानी गर्दा आर्थिक लाभ अवश्य मिल्नेछ। परिवारको कुनै सदस्यबाट शुभ समाचार सुन्न सकिनेछ, जसले तपाईको सम्मान बढ्नेछ। मेहनतका लागि गरेका काम सार्थक हुनेछन्। पारिवारिक जीवन खुसी रहनेछ। प्रेम सम्बन्धमा पनि निकटता बढ्नेछ। समस्या समाधानका लागि ओम हम हनुमते नमः 108 पटक जप गर्नुहोस्। हस्त केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।